लासोफाबुला नमस्कार यहाँहरू सबैजनालाई। को को हुनुहुन्छ? चिसो छ है, चिसो भएकोले गर्दाखेरि मैले 11 बजेको टाइम दिएको थिएँ, तर छिट्टै मेरो कामबाट चाहिँ काम हतार हतार सकाएर चाहिँ आउन पाएँ जस लाइभमा अगाडि समयभन्दा अगाडि नै भन्न चाहेँ। यहाँहरू को को हुनुहुन्छ लाइभमा, विशेष गरेर नाइट ड्युटी बस्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू को को हुनुहुन्छ उपस्थित भइदिनु होला। फेरि पनि यहाँहरू सबैजनालाई म लासो फ्याफुल्ला नमस्कार भन्न चाहन्छु। आज सामाजिक सञ्जालको ट्रोल त यहाँहरूले देखिहाल्नुभयो होइन, एकदम गजबको एउटा ऐतिहासिक ट्रोल नै बन्यो हाम्रो पसुपति शर्मा, गायक पसुपति शर्माज्यूको जुन गीतले। वास्तवमा त्यो गीतले आज सारा एउटा राष्ट्रलाई, देशलाई भ्रष्ट माया गर्ने, भ्रष्टाचार विरोधी जति पनि नेपाली जनताहरू हुनुहुन्छ उहाँहरूलाई एउटा नयाँ ऊर्जा पैदा गरेको छ कि देशमा अब कलाकारहरूले पनि आवाज दिन थाले, भ्रष्टाचार विरोधीहरू विरुद्ध आवाज दिन थालिएको स्पष्ट भइरहेको अवस्था छ। अब यसले गर्दाखेरि अब विशेष गरेर यो भ्रष्टाचार विरुद्धको आवाज दिन लाई अघि सरिएकोमा सबभन्दा पहिला म रेखा थापाजीलाई एकदमै ग्रेट सल्युट भन्न चाहन्छु। त्यसपछि जसरी हाम्रो पसुपति शर्माजीले हिम्मतका साथ एउटा गीतमा शब्द लय रचनासहित ती भत्ता एउटा सत्ताको आडमा भत्ता र तलब खाएर सुख सुविधामा रमेका रमितेहरूलाई जुन शब्दमा बाण हानेर जुन आज उहाँले के अरे हिजोदेखि उहाँले के अरे युट्युबमा राख्नुभएको गीत सङ्गीत छ, त्यो गीत सङ्गीतबाट आज नेपालमा 4 हेक्टरको भुइँचालो पनि गएको र सँगसँगै संसद भवनमा पनि भुइँचालो मजाले गएको रहेछ भन्ने कुरा आज तपाईँ हामीले सामाजिक सञ्जालमा देख्न पाइएको छ। यो पनि एउटा खुसीको कुरा हो। भनिन्छ कतिपय व्यक्ति विशेषहरूले मलाई अचम्म लाग्छ, हातमा मोबाइल बोकेर फेसबुक के कारणले चलाउँछ त्यो मलाई थाहा छैन। फेसबुकले अहिलेसम्म के गरेको छ? फेसबुकमा बोलेर के अरे भाषण गरेर फेसबुकमा कराएर के चाहिँ अहिलेसम्म प्रगति गरेको छ भनेर चाहिँ एउटा पाँडे टाइपको भनौँ न, पाँडे टाइपको प्रश्न सोधिन्छ त्यस्ता ती व्यक्तिहरूले। तर ती पाँडे तरिकाको प्रश्न सोध्नेहरूले अहिलेसम्म बुझ्न सकिरहेको छैन सामाजिक सञ्जालबाट कति कतिसम्म कामहरू गर्न सकेको छ र कति कतिसम्मको मान्छेहरूको विरुद्धमा आवाज उठाउँदा ती मान्छेहरू हल्लिएको छ भन्ने कुरा आज पनि त्यस्तै गरेर उदाहरण दिन सफल भएको छ होइन। यो कुरा सर्वविदितै छ यहाँहरू सबैजनालाई। र आज खरबौँको अरब त के भन्छ नि, हामी प्रवासीहरूलाई करोड वर्षौँ बस्दाखेरि पनि हामीले करोडौँ कमाउन सकेको हुँदैन। तर एउटा साधारण कर्मचारीको हैसियत हेर्ने र उनीहरूको सम्पत्ति विवरण हेर्ने भने हामी प्रवासीमा बसेर कमाउनेहरूको भन्दा पनि उनीहरूको ज्यादा छ। एउटा 15,000, 20,000, 30,000 तलब खानेहरूले करोडौँको घर बनाइसकेको हुन्छ, घरघडी जोडिसकेको हुन्छ। तर त्यो पैसा, त्यो जोडेको पैसा कहाँबाट आयो भनेर नेपाल सरकारले कहिले पनि सोधखोज गरिएको छैन। जसको कारणले गर्दाखेरि आज अख्तियारको प्रमुख जस्तो व्यक्ति विशेषबाट लाखौँको भ्रष्टाचार हुन्छ, डकैत हुन्छ, राज्यकोषमाथि डकैत हुन्छ भने अब विश्वास कसको गर्ने? अब भन्नुहोस्, अब विश्वास कसको गर्ने? तर नेपाल सरकारले यी यस्ता व्यक्तिहरूलाई राजीनामाको फुस्रो कागजमा लेख्न लगाएर थोरै धरोटी खरबौंको करोडौं लाखौं उनीहरूले भ्रष्टाचार गरेको हुन्छ, करोडौंको भ्रष्टाचार गरेको हुन्छ। त्यो करोडौंको भ्रष्टाचारमा 5% जरिवाना गराएर अरू नाफामा उनीहरूले मिना गरेको हुन्छ। तर ती जस्ता भ्रष्टाचारीहरूलाई आज मैले एउटा चीन, सायद को चीनकै हुनुपर्छ त्यो प्रहरीहरूले 5 जना भ्रष्टाचारीहरूलाई खाल्टो खनेर सुट गरेर खाल्टोमा गाडेको अवस्था थियो। त्यस्तै गरेर जबसम्म नेपालमा यी यस्ता भ्रष्टाचारी ठगहरूलाई, राज्यकोषको दोहन गर्ने ठगहरूलाई जबसम्म खाल्डो खनेर सुट गरेर हानिन्न नि तबसम्म नेपालमा भ्रष्टाचारको अन्त नहुने भन्ने कुरा तपाईँ हामीले देखिसकेका छौँ। किनकि भ्रष्टाचारको मुख्य जरा, मुख्य संरक्षण नै प्रधानमन्त्री केपी शर्मा ओली र ती प्रधानमन्त्री केपी शर्मा ओलीलाई को वरिपरि गिर्दमा रहेका टाउकेहरू रहेछ भन्ने कुरा त अख्तियार प्रमुखको भिडियो 4 महिना अगाडि नै प्रधानमन्त्रीले हेरिसक्योबाट पुष्टि हुन्छ कि यी यस्ता भ्रष्टाचारीलाई जो मान्छेले भ्रष्टाचारीको मुखै हेर्न नपरोस्, भ्रष्टाचारी मेरो परिवारभित्र होस् चाहे कसैको परिवारभित्र भ्रष्टाचारी होस्, त्यसलाई कारवाही गर्छ भन्ने प्रधानमन्त्रीको बोली सँगै यी यस्ता भ्रष्टाचारी अख्तियार प्रमुखको भिडियो बाहिर लिक हुनु, बाहिर आउनु भनेपछि कति लाजमर्दो कुरा छ। यता स्याल कर, यता के अरे हुटिट्याउ कराउँछ, उतातिर के अरे कागले छेरिसकेको हुन्छ। तर यो कुरा प्रधानमन्त्रीलाई थाहा भएर पनि अझ पनि कार्यकर्ता, तिनका कार्यकर्ता र तिनका के अरे तालमा लय ठोक सुनेर तालमा हात ठोक्ने, तपडी मार्ने कार्यकर्ताहरूले अझै पनि बुझ्न सकेको छैन। यतिका भ्रष्टाचार अहिले खरबौं, यतिको भ्रष्टाचार त बाबा अहिलेसम्म सुनेको पनि छैन। खरबौं खरबौंको भ्रष्टाचार हुँदाखेरि पनि यी यस्ता नेताहरूलाई, प्रधानमन्त्रीहरूलाई हामी नेपाली जनताहरूले सहेरै बसेको छ र विशेष गरेर हामी श्रमजीवी युवाहरूले सहेर बसेको छ। किन भन्दाखेरि हामी श्रमजीवी युवाहरूको अहिले के अरे एयरपोर्टमा आतङ्क यहाँहरूले देखिसक्नु भएको छ। एयरपोर्टको व्यक्ति, साधारण व्यक्तिहरू, कर्मचारीहरूले श्रमजीवी युवाहरूप्रति कस्तो आतङ्क मचाइराखेको छ भन्ने कुरा यहाँहरूले स्पष्ट बुझिसकेको छ सामाजिक सञ्जालबाट। एउटा परिवारको लागि एउटा मोबाइल लाँदा, एउटा छोराछोरीको लागि पुतली लाँदा, के अरे बाबा आमा एउटा परिवारसँग बसेर एउटा के अरे रम लाँदासम्म पनि नेपाल सरकारले एउटा भ्रष्ट भन्सारले खोज्ने नीति, झिटी झिम्टा खोज्ने नीति जुन एउटा लिएर आएको छ, त्यो जस्तो त्यो हामी माथि नै शोषण गरेर राज्य सरकारले उदङ्गो नाच नाचिरहेको तपाईँ हामी सबैलाई सर्वविदितै छ। यसको विरुद्धमा रेखा थापाज्यूले जसरी एउटा पहल कदमी उठाउनु भएको छ, त्यस्तै गरेर प्रत्येक नेपालीहरूले, विशेष गरेर कलाकारहरूले हरेकले आखिर गर्यो भने त सबै हुने रहेछ, गर्यो भने सफल हुने रहेछ, गर्यो भने सत्ता पनि हल्लाउन सक्ने क्षमता नेपाली जनताहरूमा छ भन्ने कुरा प्रमाण त आज पसुपति शर्माको एउटा गीतले नै बताइसकेको छ। र रेखा थापाले जुन एउटा के अरे आफ्नो स्ट्याटसबाट र प्रेस के अरे नेपाल के अरे श्रम मन्त्री गोकर्ण मिश्रजीलाई चाहिँ ध्यानाकर्षण पत्र बुझाउँदैबाट बुझिसकेको छ, चाह्यो भने हामी नेपाली जनताहरूले संसारको जुनसुकै कुनामा रहेर पनि हामीले आन्दोलनका आवाजहरू, विरोधका आवाजहरू, भ्रष्टाचार विरुद्धको आवाजहरू हामीले पुर्याउन सक्ने रहेछ र संसद हल्लाउन सक्ने क्षमता अब तपाईँ हामीको हातैमा रहेछ भन्ने कुरा आजको यो सामाजिक सञ्जालबाट जुन गीत आज युट्युबबाट हटाइएको छ, यसैबाट बुझिन्छ कि तपाईँ हाम्रो हातमै पावर छ भनेर। त्यो पावरलाई हामीले सही ढङ्गले इस्तेमाल गरौँ, प्रयोग गरौँ। आज हेर्नुहोस्, रवि लामिछाने भाइ चेलीबेटी बचाउनको लागि दिल्लीको त्यस्तो डरलाग्दो के अरे दलालहरूको एरियामा स्टिङ अपरेसन गर्नलाई एउटा जानुभयो। के त्यो काम रवि भाइको हो? उहाँ त एउटा कार्यक्रम सञ्चालक हो। उहाँले एउटा रुममा स्टेसनमा बसेर कार्यक्रम सञ्चालन गर्ने हो, तर उहाँको दायित्व होइन नि त्यो त। तर उहाँले एउटा जिम्मेवारी अभिभावक भएर एउटा दायित्व पुरा गर्नलाई दिल्लीमा आफ्नो ज्यान जोखिममा राख्नुको लागि पारेर उहाँ एउटा चेलीबेटी उद्धारको लागि जानुभयो र जहाँसम्म लाग्छ धेरै चेलीबेटीहरू उद्धार गरेर अहिले संरक्षण गृहमा राखिसकेको मलाई जानकारी आएको छ हाम्रो नवीन भाइबाट। भनेपछि राज्यले गर्नुपर्ने काम सबै तपाईँ हामी जनताले नै गर्ने हो भने सत्तासीन राजाहरूको काम के? मेरो यही प्रश्न हिजो पनि थियो, आज पनि छ। र यति भनिरहँदा सरिन खिङमा तामाङ विकास विरोधी हो भनेर यहाँहरूले नभन्नु होला, किनकि यो विकास विरोधीको नाम मेरो मुहामा ट्याग झुन्डिएको अवस्था छ। तर यो विकास विरोधीको के अरे ट्याग झुन्ड्याउन अगाडि तपाईँहरूको मुखबाट एकचोटि आज यसरी नै जसरी भ्रष्टाचार विरोधीहरू उप हाम्रो आवाज उठेको छ, त्यसरी नै आवाज उठाउँ। यदि हामी सबैजनाले भ्रष्टाचारीलाई के अरे सुट गरेर हार्नुपर्छ, मार्नुपर्छ, तिनीहरूको जति पनि भ्रष्टाचार गरेको छ ती भ्रष्टाचार गरेको रकम फिर्ता हुनुपर्छ, राज्य कोषमा आउनुपर्छ भनेर यदि सबै नेपाली जनताहरू मैदानमा होस्, सामाजिक सञ्जालमा होस्, यदि हामी सबैजना एक भएर उभियो भने पक्कै पनि गणतन्त्रका राजाहरू हल्लिन्छ र ती जति पनि चोरेको धनहरू छ, मुसाले चोरे धान चोरे जसरी चोरेर चाहिँ के अरे ढुकुटीमा भरिएको छ, ती धनहरू फेरि फिर्ता नआउला भन्न सकिँदैन। त्यो पैसाले हामीले फेरि देश विकास गर्न मजाले सक्छौँ। भनेपछि हामी बारम्बार बारम्बार कहीँ न बारम्बार हामी मात्रै हरेक काम चेलीबेटी बेचबिखनको उद्धारको काम हामी, समाजको लागि गरिबको लागि हामी, के अरे कुनै अपाङ्ग आउँछ, कुनै मृगौला पीडित आउँछ, क्यान्सर आउँछ, मेरो घर भएन भनेर मेरो अब घर लथालिङ्ग हुन्छ, घर हुँदैन, तिनीहरूको लागि दुनियाँको लागि त हामी सोचिरहेका छौँ। भनेपछि देश विकास गर्नुको लागि सत्तासीनको काम हो कि होइन? सबै देश विकासको काम पनि हाम्रै, सबै काम मैले त बारम्बार भन्छु, सबै काम हामी गर्न सक्षम छौँ र हामी गर्छौँ, पैसा पनि उठाएर दिन्छौँ, तर नेपाल यी भ्रष्टाचारीहरूलाई पक्ष पोषण गर्ने सत्तासीनले तुरन्त राजीनामा दिनुपर्छ। मैले त बारम्बार भनेको छु, मैले मात्रै होइन, रवि भाइले पनि स्टेसनबाट यी यस्ता आवाजहरू बारम्बार उठाइसकेको छ। यदि तपाईँहरू काम गर्न सक्नुहुन्न भने तपाईँहरू मजाले वृद्ध भत्ता खाएर बस्नुहोस्, त्यो ठाउँमा चाहिँ काम गर्नलाई योग्य मान्छेहरूलाई चाहिँ त्यो ठाउँमा पठाउनु भनेर बारम्बार भनेको अवस्था छ। भनेपछि हामीले नै सबै काम गर्न सक्छौँ, सक्दैनौँ भन्दैनौँ। शरिन खिउबाले देश चलाउन नसक्ला, तर केही न केही गर्न क्षमता त छ नि। भनेपछि सबैले हरेक ठाउँमा जो जसको क्षमता जे जति छ त्यो अनुसारले काम गरेर देश हाँक्न अवश्य सक्छ। देश हाँक्न सक्ने जनता भइसकेको छ, तर देश हाँक्नलाई हामी क्यापेबल भइसकेको, सक्षम भइसकेको अवस्थामा हुँदाहुँदै पनि बारम्बार अनेकौँ बहानामा यी यस्ता भ्रष्टाचारीहरूलाई पक्षपोषण गर्ने सरकारको विरोध तपाईँ हामी सम्पूर्ण नेपाली जनताहरूले अब गर्नै पर्छ भन्न चाहन्छु। म त बारम्बार भ्रष्टाचारी विरुद्ध र दलाल विरुद्ध मेरो शङ्खनाद अहिले पनि छ, हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहनेछ। जबसम्म नेपाल सरकारमा सत्तासीन व्यक्तिहरूले एउटा कानुन संशोधन, भ्रष्टाचारीहरूलाई सुट गरेर खाल्टो खनेर गाड्नुपर्छ भनेर कानुन जबसम्म बन्दैन तबसम्म यी यस्ता आवाजहरू तपाईँ हामी, मेरो मात्रै होइन, तपाईँ हामी सबै नेपाली जनताहरूको उठ्नुपर्छ, के अरे आवाज आउनुपर्छ। अब त अति भयो, घर अगाडिको भत्किएको खाल्टो देख्दैन, के अरे अन्तर्राष्ट्रिय स्तरको के अरे बनाउने तयार हुन्छ। ए बाबा, पहिला घरको भित्ता टालौँ, घरको भित्ता टाल्न नसक्ने संसारको यो के अरे संसारको कल्पना नगरौँ। पहिला भित्ता टालेर पहिला घर हामीले लिप्दाखेरि अगाडिको घर अगाडि आफू अगाडिको लिप्दै लिप्दै गएर भित्र पस्छौँ भनेपछि अगाडिकै नलिपिकन, अगाडि नै सफा नगरिकन एकैचोटि कुनामा गएर घर लिपिँदैन। भनेपछि घर लिप्न जान्ने बुहारी अथवा घर एउटा घर गरेर एउटा समाजलाई एउटा बाटो बनाउन सक्ने एउटा सक्षम नेतालाई चाहिँ अब नेपाली जनताहरूले चिन्नुपर्छ र बुझ्नुपर्छ भन्न चाहन्छु। अब यी नेता, अब केपी शर्मा ओली प्रधानमन्त्रीबाट केही काम हुनेवाला छैन। हिजो भर्खर कति अचम्मै लागेर आउँछ, के अरे भर्खर पेटमा गर्भ बसेको पनि छ कि छैन होला महिलाको, एउटा उदाहरणको लागि महिलाको गर्भमा बच्चा पिउसा बसेको छ कि छैन, हुन्छ कि हुँदैन, तर त्यो बच्चा गर्भ बस्यो भनेर चाहिँ के भन्छ नि कन्दनी सन्दनी दुनियाँ दुनियाँ गाँसेर बनाएर तयार गरेर राख्नु एउटा लाजै मर्नु कुरा हो। भोलि त्यो बच्चा नबस्न पनि सक्छ, नहुन पनि सक्छ। त्यस्तै भएको छ। अहिले पानी जहाज पानी जहाज पानी जहाजको कुरा गरेको छ, मोटर बोट चलिरहेको छ, कोशीको नदीमा मोटर बोट चलेको छ, त्यसलाई पानी जहाजको उदाहरण दिइरहेको छ। र यहाँनिर पानी जहाजको के अरे मोटर बोट चाहिँ कोशीमा चलिरहेको छ अनि पानी जहाजको कार्यालय चाहिँ काठमाडौँमा बनाएको छ। हिजो उद्घाटन गरेछ राहो, अब त्यो उद्घाटन त्यो तामझाम एकदमै नौटङ्कीको लागि पनि कति सिँगार पटार गर्नुको लागि कति पैसा खर्च भयो होला राज्य कोषको, त्यसको हिसाब किताब कसले गर्छ? हिजो उद्घाटन गरेको कार्यालयमा आज नै कार्यालय बन्द छ। हिमालयन टेलिभिजन देखाएको थियो, आज पानी जहाजको कार्यालय नै बन्द, कर्मचारी छैन, बोर्ड उल्टा पारेर राखेको थियो। यस्तो खालको टुमौटे खालको व्यवहार त मैले त कस्तो खाल कसरी काम गर्न सक्छ कि यसरी कसरी जनतालाई झुक्काएर चाहिँ के अरे एकदमै त्यो झुक्काएर चाहिँ काम गर्न सक्छ कि? आखिर अहिले पहिलाको जमाना छैन, राज्यका के भन्छ नि राज्य राजाको अब बेलाको राज्यकालीन अवस्था छैन। अहिले राजाले जे भन्यो त्यो होला हजुर होला भनेर सहेर चुप लागेर बस्ने अवस्था छैन। अहिलेको त जनताहरूको त हात हातमा मोबाइल छ, हरेक कुराको अपडेट हुन्छ, हरेक कुराको भिडियो कहाँदेखि कहाँ पुग्छ, एकैछिनमा एउटा भिडियो बाहिर आयो भने त्यसले संसार ठेकेको हुन्छ भन्ने कुरा नेपाल सरकारले अझसम्म किन बुझ्न सकिरहेको छैन? हिजो कार्यालय खोलेको, आज कर्मचारी छैन नेपाल। हेर्नुहोस् है, फेरि त्यो पानी जहाज आउनु कहाँ कहाँ कार्यालय खुलिसक्यो, पानी जहाजको कुनै बन्दोबस्तै छैन। कार्यालयमा कर्मचारी भए पनि त्यो कर्मचारीले तलब बिना काम तलब दिएर राख्नु भनेको राज्य कोषको दोहन होइन त? पैसा त लाग्छ कि नेपाल सरकारलाई त पैसा त के भन्छ नि, मनी प्लान्टमा त्यो एउटा के घर केडेरामा चाहिँ हाम्रो मदन कृष्ण दाजुले चाहिँ मनी प्लान्टमा पैसा फलाएको देखाएको थियो नि, हो सेम त्यस्तै लेखिराखेको छ नेपाल सरकारमा। नेपाल सरकार एउटा राजनीतिलाई समाजसेवाको आधारमा देश सेवा र जनताको हितमा काम गर्नुपर्नेमा राजनीति अहिलेको सत्तासीनहरूलाई राजनीति भनेको एउटा व्यापार भएको छ। साधारण सांसददेखि लिएर मन्त्री सन्त्री सबैहरू, खलन्त्री जलन्त्री सबैको अहिले राजनीति भनेको व्यापार भएको छ। यो व्यापार जबसम्म, यो व्यापारको राजनीतिकमा व्यापारको अन्त जबसम्म हुँदैन तबसम्म हाम्रो देश विकास हुने सम्भावना कहीँबाट पनि देख्दैन, कहीँबाट पनि देख्दैन। अब उदाहरण म फेरि लिन चाहन्छु, नेपाली जनताको श्रमबाट आर्जेको पैसाले रङ्गशाला बन्छ, तर रङ्गशालामा उठेको रङ्गशालामा कार्यक्रम हुन्छ, त्यहाँबाट टिकेटिङ हुन्छ, टिकेटिङ भएको पैसा कोसँग जान्छ त? के त्यो पैसा फाउन्डेसनमा बस्छ कि राज्यसँग जान्छ? एउटा भूकम्प पीडितको लागि नेपाली जनताले घाँस काटेर घर टहरा बनाइदिनुको लागि, सहयोग गर्नुको लागि त्यत्रो आर्थिक सहयोग गरेको पैसा त प्रधानमन्त्री कोषमा जम्मा भयो। त्यो पैसा प्रधानमन्त्री राहत कोषमा जम्मा भएको पैसाको अत्तो पत्तो छैन अहिले। भनेपछि त्यत्रो अन्तर्राष्ट्रिय के अरे खेल मैदानबाट उठेको पैसा के राज्यले धुर्म सुन्तली फाउन्डेसनमा के कलेक्ट गर्न दिन्छ? त्यो जनताको पैसा भनेर के तिनी राज्यले त्यो जनताको पैसा भनेर नछुइकन राख्छ? कदापि पनि राख्दैन। भोलि त्यहाँ पैसा कलेक्ट हुने बित्तिकै त्यहाँनिर फेरि सरकारले आफ्नो मातहतको लिइहाल्छ, आफ्नो मातहतमा लिन्छ। आफ्नो मातहतमा लिइसकेपछि जनताको पसिनाको मूल्य खोइ। भोलि त्यही क्रिकेट बनाउनको लागि घाँस काटेर सहयोग गर्ने श्रमजीवी युवाहरूले भोलि त्यही उसमा जाँदाखेरि उनीहरूको शरीरबाट आएको पसिना त्यही खेल मैदानमा हेर्न जाने व्यक्ति विशेषहरूको लागि, धनाढ्यहरूको लागि ती पसिना गनाउँछ, भाग भाग पर बस भन्छ। त्यो बेलाको अवस्था यहाँहरूलाई मैले सबैले अझै पनि जानकारी गराउन चाहन्छु। त्यसैले गर्दाखेरि आज पशुपति हरेक नेपाली जनताहरूले जति पनि गीतहरू पशुपति के अरे शर्मा, गायक पशुपति शर्माजीको गीत छ, त्यो सबै गीत यहाँहरूले सक्दो आफ्नो यो के अरे फेसबुक सञ्जालमा राख्नुहोस्। के अरे यसलाई हामीले चाहिँ फलो गरेर पुरै हामीले सामाजिक सञ्जालबाट पुरै नेपाल सरकारको विरोध गर्नुपर्छ भन्न चाहन्छु। नेपाल सरकारले ती व्यक्तिलाई अख्तियारको प्रमुखदेखि लिएर वाइट बडीमा जति पनि भ्रष्टाचारमा मुछिएका मन्त्री खन्त्री जलन्तरी जति जति पनि चाहिँ सेना पिचासीहरू छ तिनीहरूले सबै राजीनामा मात्रै होइन, जति पनि भ्रष्टाचारी गरेको राज्य कोषको दोहन छ, राज्य कोषको आर्थिक छ, त्यो सबै फिर्ता गरेर तिनीहरूलाई कडाभन्दा कडाइ फाँसीको सजाय नहोला, खाडीको के अरे खाल्टो खनेर गाड्ने, सुट गरेर काट्ने कानुन नबन्ला, तर जन्मकैद हुनुपर्छ भन्न चाहन्छु। जसरी एउटा पशु काट्दाखेरि पशु काटिएको न्युमा, गोरु गाई गोरु काटेको न्युमा के अरे मान्छेहरूलाई जन्मकैदको सजाय दिन्छ, त्यस्तै सजाय यी भ्रष्टाचारीहरूलाई हुनुपर्छ। राज्यले त्यो सबै खोज्नुपर्छ र खोसाउनको लागि नेपाली जनताहरू एक हुनुपर्छ। जबसम्म तपाईँ हामी यी यस्ता दलाल भ्रष्टाचारहरू विरुद्ध, भ्रष्टाचारलाई संरक्षण गर्ने राज्य विरुद्ध हामी एक हुँदैनौँ, तबसम्म भ्रष्टाचारीहरू यसरी नै के भन्छ नि मौलाइरहनेछ। अहिले हेर्नुहोस्, अस्ति भर्खर 30 किलो सुनको काण्ड त्यत्तिकै क्विन्टल 38 क्विन्टलको, किलो पनि होइन, 38 क्विन्टलको सुन भन्छ, त्यो त्यत्तिकै हरायो है। त्यसको उनी हिसाब किताब छैन, त्यो पैसा त्यसको सुन कहाँ पुग्यो? वाइड बडीदेखि लिएर के के हो के के हो सुन्दाखेरि पनि अचम्मै लागेर आउँछ, अचम्मै लागेर आउँछ। त्यो पैसाहरू कहाँ पुग्छ? यत्रो यत्रो राज्य कोषको दोहन हुँदा पनि कोही नबोल्ने, सर्वोच्च नबोल्ने, के अरे प्रहरी प्रशासनहरू मौन बस्ने, नेताहरू सबै मौन बस्ने, विपक्षीहरू सबै त्यस्तै, विपक्षीहरू आफ्नो स्वार्थको लागि ट्याउ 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 कराउने। तर आज जति पनि भ्रष्टाचारमा तिनका नाम मुछिएको छ, सबैको मुख बन्द छ, सबैको मुखमा माटोले टालिएको छ, सबैको मुखमा के अरे जाँडको बुझो हुन्छ नि, हो त्यस्तै गरेर टाँसिएको छ। अहिले सबै मौन छ, किनकि तिनीहरूको पोल खुल्ला भनेर। त्यसैले गर्दाखेरि अब पालो नेपाली जनताकै हातमा छ, नेपाली जनताकै हातमा छ। तपाईँ हामी सबैजना एउटा राजनीतिक हैसियतको राजनीतिक दृष्टिकोणबाट नहेरिकन राज्य सत्तासीन व्यक्तिहरूलाई बचाउनु, बरु तपाईँहरू ती व्यक्तिहरूलाई चेन्ज गरेर अर्को ल्याउनुहोस्, तर ती भ्रष्टाचारी संरक्षण गर्ने व्यक्तिहरूले राजीनामा दिनै पर्छ र राजीनामा दिएर मजाले वृद्ध भत्ता खाएर बस्दा हुन्छ। किनकि ती व्यक्तिहरूको के अरे के भन्छ नि, अब हैसियत पनि न के अरे देश हाँक्ने क्षमता नभएको र देशलाई माया गर्ने आत्मा नभएको भन्ने कुरा स्पष्ट तपाईँ हाम्रो अगाडि देखिसकेको छ। र त्यसैले गर्दाखेरि बारम्बार यस्ता व्यक्तिहरूलाई हामीले नङ्ग्याउनुपर्छ र कडाभन्दा कडा सजाय दिनुको लागि नेपाली जनता अब एक हुनुपर्छ भन्न चाहन्छु। यति भनिरहँदा केही व्यक्ति विशेषहरूले शरण खिम्बोलाई भित्ते राष्ट्रपति भन्ला, भित्ते नेता भन्ला, अथवा सामाजिक सञ्जालको के अरे सामाजिक सञ्जालमा लाइभमा आएर भाइरल बन्नको लागि चाहिँ के अरे अनेकौँ नामहरू देला होइन, तर त्योसँग सरकार छैन। हिजो 2013 देखि शरण खिम्बालाई त्यही नाम दिएर आएको छ र त्यही अनुसारले आवाज पनि उठाइरहेको छ। किन भन्दाखेरि जो नेताहरूले देशलाई माया गर्दैन, जो नेताहरूले गरिब नेपाली जनताहरूलाई माया गर्दैन, जो नेताहरूले, जो प्रधानमन्त्री राष्ट्रपतिले श्रमजीवी युवाहरूको श्रमप्रति सम्मान गर्दैन, उनीहरूलाई दोहन गर्छ, उनीहरूलाई शोषण गर्छ, उनीहरूको झिकी झ्याम्टा जति पनि लिएर आएको हुन्छ बिचराहरूले, ती खोज्छ, तिनीहरूको के अरे खोसेर तिनीहरूको सपनालाई चाहिँ तिनीहरूले लिलाम गरेर नेपाल सरकारले दोहन गर्छ भने, शोषण गर्छ भने पक्कै पनि हामी सबैजनाले त्यो विरुद्ध आवाज उठाउनुपर्छ। त्यो आवाज उठाउँदाखेरि शरण खिम्बा तामाङ चाहिँ भित्ते राष्ट्रपति हुन्छ भने पक्कै पनि भित्ते राष्ट्रपति हुन तयारै छ। किनभने राष्ट्रपति विद्या भण्डारीको फोटो पनि भित्तामै टाँसिने हो, शरण खिम्बाको फोटो पनि भित्तामै टाँसिने हो है। शरण खिम्बाको फोटो के अरे राष्ट्रपति विद्या भण्डारीको फोटो निधारमा छापेर हिँड्दैन, शरण खिम्बाको फोटो पनि के अरे भित्ता निधारमा टाँसेर हिँड्न पर्दैन। मेरो पनि फोटो के अरे भित्तामै टाँसिने हो, के अरे राष्ट्रपति विद्या भण्डारीको फोटो पनि भित्तामै टाँसिने हो, सबै भित्तामै टाँसिने हो है। त्यसैले गर्दाखेरि जो जसले जसरी मूल्याङ्कन गर्नु त्यसको लागि मलाई उ त्यो छैन, तर दुःख छैन, तर बोल्नको लागि र यसरी नै बारम्बार झकझकाउनको लागि र जुन कुरा गलत छ त्यो गलत कुरालाई चाहिँ गलत हो भन्नलाई सिकाउनको लागि र गलत हो भन्ने क्षमता बोकेर हमेसा शरण खिम्बा तामाङ आउँछ। चाहे त्यो शरण खिम्बा एक्लै किन नहोस्, तर यो गलत छ, यो प्रवृत्ति गलत छ, तरिका गलत भयो, काम गरेको ठिक छ तर तरिका गलत भयो, यसरी जाउँ, यसरी जानुपर्छ भन्नको लागि शरण खिम्बा हमेसा भित्तामै टाँसिएर आफ्नो कुरा राख्न आउँछ। जसलाई मनपर्छ मनपर्छ, मन पर्दैन मन पर्दैन। मेरो कुरा मन पराउनु पर्छ भन्ने पनि छैन र मेरो कुरा मन पराएन भनेर दुःख के अरे मन पराउनै पर्छ भनेर दबाब पनि छैन भन्न चाहन्छु है। र यति भन्दै यहाँहरूलाई मैले यहाँ एक दुईजना यहाँहरूलाई केही कुराहरू आफ्नो राख्न चाहनुहुन्छ भने यहाँहरूको कमेन्ट म पढेर सुनाउन चाहन्छु। र चिनो हराएको मान्छे, यहाँको नाम मैले कहाँ कहाँ देखेँ जस्तो लाग्छ, जयबहादुर कार्कीजी, जयबहादुर कार्कीजी राजनीतिमा आउनुपर्छ होइन, पक्कै पनि एक दिन न एक दिन अवश्य नै युवाहरू आउनै पर्छ र सामाजिक सञ्जालमा बोलेर केही हुनेवाला छैन भनेर तपाईँ जस्तो मान्छेले बोल्नु लाज मर्नुहुन्छ। तपाईँ अहिले सामाजिक सञ्जालमा किन कमेन्ट गर्दै हुनुहुन्छ? सामाजिक सञ्जालले आज सांसद हल्लायो भनेको, सांसद भवन हल्लायो तपाईँले देख्नुभएको छ कि छैन? त्यो कसले गर्दाखेरि? तपाईँहरू जस्ता व्यक्ति विशेषहरू जुन एउटा निर्लज्ज तरिकाले कमेन्ट गर्छ नि, ती त्यस्ता व्यक्तिहरू त म त भन्छु घरमा श्रीमतीसँग भाँडाकुटी खेलेर बस्दा हुन्छ। प्लिज कमेन्ट गर्न नआउनुहोस् मेरो उसमा भन्न चाहन्छु है। र त्यसै गरेर किनभने जसले हिम्मत गर्दैन सामाजिक सञ्जाललाई एउटा सामाजिक सञ्जालमा बोल्नुभन्दा यहाँ आउनु, ए बाबा सामाजिक सञ्जालकै माध्यमबाट शरण खिम्बाले के गरेको छ, शरण खिम्बाको प्रोफाइल हेर्नुहोस् अनि बोल्नुहोस् के त्यो क्षमता, शरण खिम्बाको क्षमता तपाईँभित्र ऊर्जा गर्नुहोस्, तपाईँभित्र पैदा गर्नुहोस् र फेस टु फेस दलालसँग टक गरेर दलालको हातबाट मेन पावरहरूले अल्पत्र पारेको युवाहरूलाई खाडीबाट झिक्ने हिम्मत गर्नुहोस्, अनि कमेन्ट गर्नुहोस् मेरो वालमा आएर कि सामाजिक सञ्जालमा बसेर के गर्यो भनेर भन्न चाहन्छु। त्यसैले गर्दाखेरि छोरा मान्छे हो भने छोरा मान्छे तरिकाले नै काम गर्नुहोस्, कुरा गर्नुहोस्, एउटा उपारले तरिकाले होइन भन्न चाहन्छु। र यहाँहरू रामु कुँवर पक्कै पनि खाल्डो अब झुन्डाएर पनि अब कानुन बने त म त भन्छु सुलीमा बीच चौराहामा साउदीमा जसरी झुन्ड्याएर बीच चौराहामा झुन्ड्याएर मार्छ, मृत्युदण्ड दिन्छ भन्छ नि, हो त्यस्तै गरेर भ्रष्टाचारीहरूको हातै काटेर झुन्ड्याएर मार्नुपर्ने हो, म पनि त्यही भन्छु। तर नेपाल सरकार को हातमा कानुन छ। 4 महिनादेखि भिडियो हेरेर त प्रधानमन्त्री चुप बस्ने र हिजो भर्खर तपाईँले देख्नुभयो हिजो अस्ति भ्रष्टाचारीको मुखै हेर्न पर्दैन भनेर भाषण दिने प्रधानमन्त्रीको मन्त्री के भन्छ नि कार्यकालमा उहाँहरूकै संरक्षणमा भएको हिजो अख्तियारको प्रमुखले भ्रष्टाचार गरेको भिडियो उहाँले हेरिसकेको अवस्था छ। भनेपछि कानुन त बन्ने सपनै छैन। त्यही हो, अब तपाईँ हामी युवाहरू, सचेत युवाहरू यदि पक्कै पनि त्यो ठाउँमा पुग्यो भने यो सबै कानुनहरू रद्द भएर चाहिँ नयाँ कानुन, नयाँ नयाँ के अरे जोसका साथ कानुन परिवर्तन नहोला भन्न सकिँदैन भन्न चाहन्छु। र के हो लभ मिलन लालु, मलाई दुई कुरा भन्न मन लाग्यो दिदी जोइन गर्नु लाइभमा। तपाईँले विषय केमा राख्न चाहनुहुन्छ त्यो मलाई थाहा भएन। यदि तपाईँले आफ्नो विषय यसै विषयमा आफ्नो कुरा राख्न चाहनुहुन्छ भने म तपाईँहरूको विचार पनि लिन चाहन्छु है। तपाईँहरूले मलाई माथिबाट त्यो गर्नुहोस् होला। यदि कोही आफ्नो कुरा राख्न चाहनुहुन्छ भने यहाँहरूले मेरो लाइभमा उपस्थित हुन सक्नुहुन्छ है। हेम भाइ उपस्थित हुनुभएको रहेछ। त्यसै गरेर अर्को को हुनुहुन्छ? काम गर्न सक्ने हैसियत छैन, काम गर्न सक्ने हैसियत छैन। अब काम गर्न सक्ने हैसियत भएको युवाहरूलाई नेपाली जनताले जिताएर राजनीतिक भनेको व्यापार होइन, राजनीतिक भनेको राष्ट्र विकास र नेपाली जनताको उत्थानको लागि राजनीति गर्नुपर्छ भन्ने सोच भएको युवाहरूलाई अब नेपाली जनताहरूले ठेलेर पठाउनुपर्छ, जाने इच्छा नभए तापनि ठेलेर भए पनि पठाउनुपर्छ भन्न चाहन्छु। र अर्को उठाउने सिस्टर सबै जनता उल्टाउनु कसरी हुन्छ, जे गरे हुन्छ, प्लिज सबै जनता मिलाउनु प्लिज। ओके, सबैजना अब त्यो हुनुपर्छ, सचेत हुनुपर्छ होइन। सचेत नभइकन अब कामै छैन। अब यसै गरेर हामीले सामाजिक सञ्जाल होस् या मैदानमा होस् आफ्नो कुराहरू स्पष्ट राख्ने हिम्मत चाहिँ राख्नै पर्छ। जसरी आज एउटा गायकले आज यी अब कतिपय गायकहरू राजनीतिक कुरा गर्न मान्दैन, कतिपय कुराहरू आफ्नो कुराहरू राख्न, अन्यायको कुरा यहाँ अन्याय भयो भनेर कुरा राख्न मान्दैन। किन भन्दाखेरि अब त्यो चाहिँ अब अलिकति उ त्यो होला, विरोधमा आइदिएला र आफ्नो आफ्नो कला आफ्नो श्रोताहरू चाहिँ घटिदिएला, उनीहरूको गीतहरू नसुनिदिएला होइन, के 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 अब त्यस्तो सङ्कुचित भएकोले गर्दाखेरि र आज के अरे यी यस्ता कुराहरू बाहिर आउन सकेको छैन। तर आज जे होस् एकजनाबाट अब हामी सामाजिक सञ्जालबाट त छँदैछौँ, जस्तो कि सबै छ। अब जस्तो हामीले लेख्नेले लेखिरहेको छ, लेख्नेले मजाले लेखिरहेको छ, लेखहरू कडा कडा लेखहरू हामी लाइभमा आउनेले लाइभबाट कुरा राखेको छु। अब जस्तो कि अब हेम थापा भाइले अब कर्ण के अरे के भन्नुहुन्छ हाम्रो मलेसियाको एकजना के भन्छ उहाँको नाम मैले बिर्सेँ, उहाँ हुनुहुन्छ। अब हामी छौँ होइन। अब जस्तै फिल्डमा अब लेख कडा लेखको प्रस्तुतिको लागि ज्वाला बुनुहरू छ होइन। त्यस्तै गरेर अब कार्यक्रम स्टेसनबाट रवि भाइहरू छ। यस्ता युवाहरू सबैजना अब एक भएर आवाज चाहिँ भ्रष्टाचार विरुद्ध आवाज उठिरहेको अवस्थामा सबले पार्टीगत हिसाबले नहेरिकन हामीले एउटा स्वच्छ राष्ट्र हितको निम्तिमा हामी अगाडि बढ्नुपर्छ भन्न चाहन्छु है। हामीले त्यसैले गर्दाखेरि कहिलेकाहीँ तरिका अलिकति बाङ्गो हुनसक्छ, किनभने तरिका सबैको एउटा बुझाइ हुँदैन, तर बुझाइ अलग भयो भन्दैमा हामी एकअर्कामा विरोधी भएर एकअर्काको के अरे एकअर्काको खिलाफ जाने, एकअर्काको विरोध गर्ने, एकअर्कालाई चाहिँ इन्डाइरेक्टली कटाक्ष हान्ने त्यस्तो कामहरू गर्नु हुँदैन। किनभने सबैले देशलाई माया गर्ने हो, तपाईँ हामी सबै हामी देशलाई माया गर्ने र एउटा भ्रष्टाचार र दलाल विरुद्ध लागेको हामी नेपाली हामी युवाहरूले एकअर्काको एउटा कुरामा मिल्दैन, अर्को सामाजिक सञ्जालमा एउटा कुरा मिल्दैन, अर्को कुरा मिल्छ, अर्को कुरा मिल्दैन, अर्को कुरा मिल्छ भनेपछि ती त्यस्ता कुराहरू सबलाई समेटेर हामी अगाडि बढ्नुपर्ने हुन्छ। एउटा कुरा मिलेन भनेर त्यो चाहिँ कटाक्ष हानेर एकअर्कालाई चित्त दुखाउने, मन दुखाउने कामहरू कसैबाट पनि गर्नु हुँदैन। एकअर्काको चरित्र हत्या हुने काम कसैले पनि गर्नु हुँदैन। र मबाट त अहिलेसम्म मेरो त विरोध भनेको त सिर्फ सत्ताधारीहरूसँग मात्रै छ, कुनै पनि व्यक्ति विशेषहरूसँग कहिले पनि रहँदैन। तर मेरो आत्मालाई चोट पुऱ्याउँछ भने पक्कै पनि मैले त्यहाँ बोल्नुपर्ने हुन्छ र मैले आवाज उठाउनु पर्ने हुन्छ। तर त्यो आवाज उठाउँदा र विशेष गरी नजिकको मान्छे मेरो अगाडि नपरिदियोस् भन्न चाहन्छु है। किनभने मलाई आफ्नो नजिकको व्यक्ति विशेषहरूको विषयमा बोल्नु पर्दा एकदमै मलाई दुख नराम्रो लाग्छ। किनभने हिजो सँगै हामी आवाज उठाएको मान्छे आज फेरि त्यही मान्छेको विरुद्धमा हामी जानु पर्दाखेरि कति पीडा हुन्छ भन्ने कुरा त हरेक व्यक्तिहरू यहाँहरू सबैजनालाई थाहा भएको कुरा हो। त्यसैले गर्दाखेरि यहाँहरू सबैजनाले जसरी आज भ्रष्टाचार विरुद्ध आवाज उठेको छ पशुपति शर्माबाट, रेखा थापाबाट जसरी आज के अरे एयरपोर्टमा झिटी झ्याम्टा खोज्ने जुन एउटा शोषण, भन्सारको शोषण नीति छ, त्यस विरुद्ध हामी सबैजना नेपाली जनता एक भएर जसरी आवाज उठाएको थियो, त्यसै गरेर हरेक गलत काम क्रियाकलापहरूको, सरकारले गरेको हरेक गतिविधिहरूको कामलाई हामीले खबरदारी गर्नुपर्छ, औँलाले घोत्नुपर्छ र यसरी नै एकअर्काले सतर्क भएर ती दुई तिहाईको दम्ब बोकेर हिँडेका शेरहरू, राजाहरूलाई हामीले यसरी नै हामीले के भन्छ नि के अरे यसरी नै हामीले विरोध गराएर चाहिँ विरोध गरेर उनीहरूलाई सतर्क गराउनु पर्ने अवस्था आइसकेको छ। र यति भन्न चाहन्छु। र यति भन्दै यहाँहरूको कोही कमेन्टहरू विचार राख्न चाहनुहुन्छ भने लाइभमा यहाँहरूले मलाई के अरे इन्भाइट गर्न सक्नुहुन्छ। र यति भन्दै वीरेन्द्र ओली गीत नै हटाउनु पर्ने अवस्था आयो। किन भन्दाखेरि नि चोरले उनको के भन्छ नि यो चोर हो भनेर भन्दाखेरि पक्कै पनि त्यो हुन्छ नि, कतिपय व्यक्तिहरूले आफ्नो विरुद्धमा कमेन्टहरू आयो भने त्यो हुन्छ नि, हो त्यस्तै हो। त्यसले गर्दाखेरि चोरले आफू चोर भएको छ महसुस गरिसकेपछि त्यो पक्कै पनि जनताको जनसमर्थन कसरी उर्लिरहेको छ सामाजिक सञ्जालमा, त्यो देखिसकेपछि त पक्कै पनि त्यो एउटा भुइँचालै हो। आज वास्तवमा नेपालमा 4 हेक्टरको भुइँचालो गएको र सँगसँगै संसद भवनमा पनि नेपाली जनताको ऐक्यबद्धताले गर्दाखेरि संसद भवनमा पनि भुइँचालो उचाल्न सफल भएकोमा सम्पूर्ण भ्रष्टाचारी विरोधी नेपाली जनताहरू यहाँहरू सबैजनालाई म अन्तर्हृदयबाट धन्यवाद भन्न चाहन्छु। यसरी नै तपाईँ हामी सबै एक भएर लाग्नुपर्छ। कहिलेकाहीँ कुरा मिल्दैन, कहिलेकाहीँ कुरा बाजिन्छ, कहिलेकाहीँ एकअर्काको मत मतान्तर हुन्छ। त्यो मत मतान्तर हुँदा कुरा नमिल्दा हामी एकअर्कालाई पखाल्ने, एकअर्काको चरित्र हत्या गर्ने, एकअर्कालाई कटाक्ष गर्ने, एकअर्कालाई चाहिँ इन्डाइरेक्टली के अरे खुइल्याउने काम अथवा एकअर्कालाई तोकेर के अरे फेक आइडी बनाएर चरित्र हत्या गर्ने काम, यस्ता काम कोही कसैबाट नगरौँ भन्न चाहन्छु। यो गर्नु एकदम निर्लज्ज हो। यो यस्ता कामहरू गरेर एकअर्कालाई सङ्गठित रूपमा हामी अगाडि बढेको जुन एउटा सङ्गठन छ, युनिटी छ, त्यो युनिटी हाम्रो तोड्छ। त्यो युनिटी तोडिसकेपछि, त्यो हाम्रो एकता तोडिसकेपछि राज्यलाई उही यसरी नै बल पुग्छ। अनि राज्यलाई बल पुगेपछि हाम्रो एकता भाँडिएको हुन्छ। हामीले फेरि एक हुनको लागि धेरै समय लाग्छ। त्यसैले गर्दाखेरि यी कुरामा चाहिँ एकदमै यहाँहरू सबैजनाले ध्यान दिनु हुन पनि अनुरोध गर्न चाहन्छु। र आज जे जति आज यसरी नै हामी एकता एक भएर अगाडि बढ्नुपर्छ भन्न चाहन्छु। र जो जतिले नाइट ड्युटी छ यहाँहरूको र पनि मलाई समय दिनुभयो र मेरो आफ्नो दुई शब्दभन्दा पनि अब समय यतिखेर मिल्छ। मेरो आजभोलि अलिकति काम, प्रवासको काम एकदमै टाइट छ। त्यसैले गर्दाखेरि यहाँहरूले जो जतिले समय दिनुभएको छ यहाँहरू सबैजनालाई अन्तर्हृदयदेखि धन्यवाद भन्दै यो भिडियोहरूलाई यहाँहरूले सक्दो सेयर गर्नुहोला। र हामी सबैजना नेपाली युवाहरू, श्रमजीवी युवाहरू, विशेष गरी र सामाजिक सञ्जाल चलाउने जति पनि युवाहरू छन्, देशलाई माया गर्ने, राष्ट्रलाई माया गर्ने जे जति छन् सबै नेपाली जनताहरू एक भएर भ्रष्टाचार विरुद्ध लागौँ, दलाल विरुद्ध लागौँ भन्न चाहन्छु। र यति भन्दै यहाँहरू सबैबाट म बिदा हुन चाहेँ।
र के भन्छ नि गुड के अरे शुभरात्रि भन्न चाहेँ। र म केही भाइ बहिनीहरूको नाम, साथीहरूको नाम पनि लिन चाहन्छु। विपना सिन्तना जी, त्यसै गरेर वीरेन्द्र ओली भाइ, यहाँलाई मैले सम्झेको छु है। कहिलेकाहीँ कमेन्टमा तपाईँको कटाक्ष मैले देखेको हुन्छु र त्यही पनि केही छैन त्यसको लागि, कहिलेकाहीँ दिदीभाइमा पर्छ। र दीपक अभिप्रेमी सुवेदी भाइ, अविरल जी, अविरल गुरुङजी, त्यसै गरेर रामु कुमार साइप्रसबाट हेर्नुभएको छ, धन्यवाद। शारदाजी, अन्जान यात्री, विपन्ना के अरे अलिसाजी, अधुरो जिन्दगी मेरो, यहाँको नाम थाहा भएन। सुरज छेत्री दीपकजी, धन्यवाद भाइ। नक्कले माइला, त्यसै गरेर चुल्ठे गुरुङ आवासजी, रोजिना लामा, पुरुष परदेशी, त्यसै गरेर हुनुहुन्छ सोतामङ आले, रमिता गुरुङ, ज्याकेल घरती मगर, रेणु लामाजी, लभ मिलन लालु, हेम भाइ अमेरिकाबाट, रेणु लामाजी, केशव थिङ, त्यसै गरेर रामबहादुर, यहाँहरू धेरै हुनुहुन्छ। दीपक विपनजी, अशोक लामा, नरेन्द्र दाहालजीलाई किन हाँस उठ्यो थाहा भएन, सायद मैले कमेडी कुरा गरेँ क्यारे है। म त कमेडी त मान्छे त होइन, म त लाइभमा आउँदाखेरि हाँस्नै बिर्सेको मान्छे हो है, तर पनि तपाईँलाई हाँस उठेछ, it's okay, सायद तपाईँको नेताको विरोध गरेर हाँस उठ्यो होला है। कमल दाहालजी, त्यसै गरेर रामबहादुर, रामु कुमारजी, कमल दलाल, निमा थुलुङ, प्रेम छन्तालज्यू, त्यस्तै गरेर मुना राईज्यू, चिनो हराएको मान्छे, र सोम लामा, न्याइली राईज्यू, धेरै हुनुहुन्छ, धेरै हुनुहुन्छ। यहाँहरू सबैजनालाई धन्यवाद भन्न चाहन्छु। र किशोर बिसुङ्खेज्यू, खर्क देवकोटा, नमस्ते भाइ। रुपेश यादव भाइ, मलाई यो जैनारी चाहिँ नभन्नुहोस् है, जैनारी भने कि मलाई त्यो के भन्छ नि त्यो मुडुली बहिनी याद आउँछ, जैनारी चाहिँ नभन्नुहोस् है, मलाई सरी नै भन्नुहोस् बरु है, मलाई सरिन दिदी भन्नुहोस्, सरिन भन्नुहोस्, यो जैनारी चाहिँ नभन्नुहोस्। जैनारी भने कि मैले मुडुली बहिनीलाई सम्झिन पुग्छु है, अलिकति मलाई खल्लोपन लाग्छ। पहिला पहिला त्यही कुरा सही लाग्थ्यो, तर जुन जैनारीबाट कामहरू भयो त्यसले गर्दाखेरि चाहिँ जैनारी मलाई पटक्कै मन पर्दैन। म सरिनै, जय सरिन भन्नुहोस् बरु, जय रवि, जय सरिन होइन, जय ज्वाला, जय ईशा, यस्तो ठिक छ कि, यो जय नारी मलाई मन पर्दैन। त्यस्तै गरेर नरेन्द्र दाहाल, मान्छे चाहिँ अब अनि भ्रष्टाचारी नगर्ने मान्छे चाहिँ अब कहाँबाट ल्याउनु होइन हौ नि, भ्रष्टाचारी नगर्ने मान्छे त अब त जन्मिँदैछ नि त, सरिन खिङमा आउँदैछ है, अब रवि लामिछाने आउँदैछ, पक्कै पनि धुर्म सुन्तली पनि आउँदैछ है, त्यसपछि फेरि ज्वाला सङ्ग्रौला पनि आउँदैछ, ईशा गुरुङ आउँदैछ, त्यसै गरेर धेरै छ नि है, चिजा तामाङ आउँदैछ, मञ्जुश्री ग्याबा आउँदैछ, तपाईँ हामी धेरै छौँ। अब हाम्रो रामबाबु भाइहरू छ, जस्तो एचबी ताम्राकार भाइहरू छ, तपाईँ हाम्रो छँदैछ नि, किन हामीहरू सक्दैनौँ र भ्रष्टाचार हामी गर्ने हो र हामी जान्छौँ नि होइन, हामी जितेर जाउँला नि त है। त्यसैले गर्दाखेरि कहाँबाट ल्याउने होइन, हामीले रोज्नुपर्छ, खोज्नुपर्छ। र एउटा कुरा मैले अस्ति एउटा न्युज हेरेको थिएँ, यो कुरा भन्नै बिर्सेछु। हुम्लामा नगरपालिका सब त्यहाँनिर पहिलो नगरपालिका अरे हुम्लामा है, त्यो त मलाई थाहा छैन, तर नेपाल गयो भने एकचोटि घुम्न म जानु मन भयो त्यहाँनिर। हुम्लामा त्यो नगरपालिकामा अहिलेसम्म भ्रष्टाचार भएको छैन अरे, त्यति चोखो छ अरे, भ्रष्टाचार मुक्त नगरपालिका हुम्लाको छ अरे। अब त कति अब कुन नगरपालिका कुन क्षेत्रको त्यो मलाई थाहा भएन, तर हुम्लाको नगरपालिका एउटा चाहिँ भ्रष्टाचार मुक्त नगरपालिका हो अरे। भनेपछि आखिर चाह्यो भने त हामीले जरैबाट गर्न सक्ने रहेछ। यो कुरा याद राखौँ। हामीले भ्रष्टाचार मुक्त गराउनको लागि हामीले वास्तवमा भन्दाखेरि ओडादेखि लिएर नगरपालिकादेखि लिएर जिल्ला, प्रदेश सभा होइन, त्यसपछि केन्द्र, यसरी हामी जान सक्यौँ भने पक्कै पनि सङ्गठित भएर हामी युवाहरू अगाडि बढ्यो भने भ्रष्टाचार गर्ने ठाउँ कहीँ पनि छ। जस्तो कि अहिले पोखरामा हेर्नुहोस्, हाम्रो पत्रकार भाइ कस्तो सजग भएर लागिराख्नु भएको छ, हरेक कुरामा उहाँले पर्दाफास गरिराखेको छ। भनेपछि हो त्यसरी नै हामी यदि सबै युवाहरू लाग्यो भने, पत्रकार साथीहरू निर्डरताका साथ अगाडि लाग्यो भने पक्कै पनि भ्रष्टाचार गर्ने बेला गर्नेहरूको मुटु चाहिँ काम छ। को अर्थ के भरोटेहरूलाई नाना, यी लाइभमा कतिजनाको ज्यान बाँचेको छ, यी लाइभबाट कतिजनाले यी कुराहरू राज तामाङ, यी कुराहरू बुझ्ने भए त आज फेरि फेसबुकमा आएर किन के अरे कराउनु, बरु मैदानमा निक्लिनु नि भन्नेहरूले बुझ्नु पर्ने हो, तर बुझ्दैनन्। तर नबुझेको भन्दैमा त्यस्ताहरूलाई जवाफ दिन त हामी छँदैछौँ होइन। सामाजिक सञ्जालबाट कति कामहरू गरिरहेको छ। आज लाखौँको, आज राजकोटको हस्पिटलको लागि लाखौँ पैसा कलेक्सन गरिरहेको छ। कैयौँ बिरामीहरूलाई उपचार भइसकेको छ, हामीबाट गरिसकेको छ। कैयौँ युवाहरूलाई फेसबुकमै बोलेको भरमा, थर्काको भरमा दलालको मुटु काम्ने काम पारेको छ। मेन पावरहरूलाई शरण खेउमाको नाम प्रत्येक कण्ठ भइसकेको अवस्था छ। भनेपछि कहाँबाट गरे हो त? मैदानमा आएर त गरे होइन नि त, फेसबुकबाटै गरे हो। यो कुरा त अब बुझ्नेले बुझ्छ, नबुझ्नेले बुझ्दैन, अब के भन्ने होइन, यस्तो छ है। र यति भन्दै मेरो लाइभ पनि धेरै भयो, यहाँहरू सबैजनालाई धन्यवाद भन्न चाहन्छु। सबैले जो जहाँ जो अवस्थामा रहन्छ, जस्तो कि जहाँ के भन्छ नि, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ है। तपाईँहरू गाउँमा हुनुहुन्छ अथवा बस्तीमा हुनुहुन्छ, तपाईँहरू सहरमा हुनुहुन्छ, परदेशमा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, सामाजिक सञ्जालबाट उठ्नुहुन्छ कि मैदानबाट उठ्छ कि, यी यस्ता भ्रष्टाचार विरुद्ध हामी सबैजना एक भएर लाग्नुपर्छ भन्न चाहन्छु। र यति भन्दै सम्पूर्ण मेरो फेसबुक लाइभ हेरेर बस्नुभएका सम्पूर्ण दाजुभाइ, नेपाली दाजुभाइ, विशेष गरेर श्रमजीवी युवाहरूप्रति अन्तर्हृदयदेखि यहाँहरू सबैजना मेरो दाजुभाइ, चेलीबेटी होइन, साइनो अनुसारको सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूप्रति अन्तर्हृदयदेखि धन्यवाद भन्न चाहन्छु। र यहाँहरूबाट म बिदा पनि माग्न चाहेँ। शुभरात्रि।